ले उसको टुटी अड्क्यो।
तातो पनि।
घरमै बस्ताउ न अनि कहाँ जान्छु र, म त घरमै छु नि, अस्ति घुमेर आएर कहाँ। भनिनस् भनिनस्।
अनि भनिन त, नभेटेपछि त कहाँबाट भन्नु भने।
चल्ला तिनवटा कुखुरा डुबी मरेछ, उ तल फालेको छ। त्यो खोर राम्रो भए दह्रो भए ननिस्किने होला नि।
सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज म हाम्रो घरबाट भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ हिजो धरानबाट आइपुगेको थिएँ बेलुका राति नै भनौँ न होइन। अनि आज फाइनली मैले बिहानै भ्लग स्टार्ट गरिसकेँ। अनि धेरैजनाले कोकुको भ्लग चाहियो भन्नुभएको थियो नि त, अनि कोकुको भ्लग मैले लिएर आउँदैछु। अनि आज म काममा जानु लागेको छु, तर पनि यो एउटा भ्लग बनाएर चाहिँ जानु पऱ्यो भनेर सबै क्यामेराहरू बोकिरहेको छु मैले चाहिँ होइन टक्कसँग। अनि बाइक पनि यहाँनिर राखिरहेको छु। अनि मेरो फुलहरू पनि अलिअलि फुलिसकेको छ है। अनि कोकु यहाँ चाहिँ कता चिया खानु हुँदैछ होला। कोकुले के गर्नुभयो म नहुँदा म त्यस्तो कुराहरू सोध्ने बेलामा छु आज चाहिँ। अनि कोकु के गर्नुहुँदैछ?
चिया पकाउँछु, खान्छु, पो सक्छु र।
चिया मिठो हुँदैछ।
अब बानी भएको मिठो त हुन्छ।
अनि के छ अनि खै मलाई पनि सारिदिनु चिया अलिकति। अनि के छ नयाँ नौलो खबरहरू? अनि म 3 दिन कि 4 दिन उता गयो धरान गएपछि के गर्दै बस्नुभयो?
के छ, 5-6 दिन पो हराइस् त।
भएन त्यत्रो?
5 दिन कि 6 दिन।
हराइन होला त्यत्रो त।
यो दुध चिया पकाउनुले उसको टुटी अड्क्यो।
तातो पनि हुँदैन। के छ अनि तपाईँको भ्युवर्सहरूले कोकु कहाँ जानुभयो हौ भनेर मलाई, अनि त्यही भएर मैले यहाँनिर अब बिहान एकछिन बनाइदिइराखेर फेरि आज काममा जानु छ अनि जानु पऱ्यो भनेर नि
खै घरमै बस्ताउ न अनि कहाँ जान्छु र, म त घरमै छु नि, अस्ति घुमेर आएर कहाँ जानु।
हामी पनि कहिलेकाहीँ घुमिदिउँ भनेर चल्दिएको नि। नभनी गइस अरे, मैले भनिनँ तपाईँलाई जान्छु भनेर,
भनिनस् भनिनस्।
के को भन्दैन
म घाँसमा हिँडेको थिएँ, उठेकै थिएन।
हो।
अनि
हावा कुरा नगर्नु, फेरि भ्लगमा चाहिँ उठेकै थियो भने म यहाँ उठेर कपडाहरू लगाएर निस्किएर अनि त्यहाँबाट एकछिनमा म अनिललाई ए कोकु खै भनेर सोधेको, घाँसमा गयो होला भने अनि बोला त भनेको कोकु कोकु भन्ने बोल्नु भएन। अनि त्यहाँबाट हामी के हिँड्ने मान्छे घरमा छ भनेर थाहा भइगयो, हतार घाँसमा गएको होला भन्दै रिसिँदै गएको हामी त्यहाँबाट। अन्त भरे त धरान पुगेर त म धरान पुगेँ भन्छ त, तँलाई नभनिकन गइ छैन भन्दै पो डङ्ग्याउनु हुन्छ रहेछ।
भनिनस् भनिनस्।
अनि भनिन त, नभेटेपछि त कहाँबाट भन्नु भने जाँदैछु भनेर। अनि म पनि रूपा तिम्माकोमा गएँ।
ए नि साह्रो मजाले बसेको छ है रूपा, सन्तोक लाग्यो, साह्रो सन्तोक लाग्यो।
अनि म उता जाँदा के गर्नु भयो?
के गर्छु अब सुँगुर निस्केर तोरी आलु टाकटुक टाकटुक मारी पठायो। हिजो राति त रातभरि गठाला गरेको, आज मात्रै सुतेको। अस्तिको दिन थानामा गएको थियौँ र डेडी पुर्याउनु आएको थियो। अनि सुँगुरले त यो जाँड साँड त्यो चारो छोप्ने डोल जम्मै लडाएर ऊ चल्ला तिनवटा कुखुरा डुबी मरेछ, ऊ तल फालेको छ, पर फाल्नु पर्ने। अनि डेडीसित थुन्यौँ, उसले त त्यत्रो सुँगुर अगाडि त यसो गरेर बोकेर हालेर निकै बेर खोर त बनाएको थियो। डेडी हिँडेपछि उही गन्दरङ र गुन्दरङ निस्किगयो नि। अनि रातभरि गठाला ऊ बाउनीकोतिर गएर बिचघर आरसिस आमारकोतिर रातभरि गठाला।
म नहुँदा त्यस्तो हुन्छ।
खोर पो के बनाइसको खेलाची
कस्तो खेलाची छ हौ,
त्यो मुर्काहरू जम्मै लराक लुरुक हल्ली जाने। बनाएपछि अलिक निमेट लाएर राम्रो बनाउनु।
लराक लोरोको हल्ली जाने। मैले त्यो बनाएको हो त खोर नि।
त्यो खोर राम्रो भए दह्रो भए ननिस्किने होला नि।
खोरले गर्दा निस्किने होइन नि त सुँगुरहरू,
तल भत्काएर हेर, त्यो मान्छेले होइन।
हेर्दैन।
अनि
अनि मैले अब बनाएकै हो, राखेकै हो।
कहिले न मैले डेडीले दह्रो कसिदिँदा नि उही तलतिर भत्काएर एकछिनमै पो निस्किएको डेडी जाने साथ। अनि हिजो बिहान अब पम्फाले नि गोठाला यो सुँगुरको गर्नु सक्दैनौ, गोठाला गर्छौ कि घाँसहरू गर्छौ भनेर
अनि सल्लाह बिना चाहिँ एक्कासी किन रमिते पुऱ्याइदिनु भयो?
पुर्याइदिन्छु भन्यो नि पम्फाले। म खेद्दै लान्छु परसम्म सघाउ भन्यो। अनि उताको बरु यता ल्याउनु, यो निस्किने बानी भो, उता त त्यत्रो सिमुन्टीहरूको इँटाहरूको गाह्रो 9 लाख जतिको बनाएको अडिन्छ होला, बरु उताको यता ल्याउनु भनेर गरेको रिसिन्छ पो फेरि।
अनि रिसिहाल्छ नि, सल्लाह बिना पुऱ्याइदियो।
त बेतानी त भो नि त्यो।
अनि म यहाँ नहुँदा को को के को बेच्छ? माउ पाल्नु लिएको सुँगुर बेच्छन्? म यहाँ नभएको बेला अनि कोहरू आयो साथी दिनु?
पम्फा आयो 2 दिन,
अनिलले चाहिँ बिरामी भयो अरे।
के भो भो टाउको दुख्छ ज्वरो आउँछ भन्दै थियो। एक दिन 4 बजीतिर आएर यति गाई धोई राखेर गएको, यहाँ सुतेको छैन त हिँडेपछि। भन्नु त भन्दै थियो त्यो दिन, यत्रो डङ्गाडोल घरमा कसरी एक्लै सुत्नु भन्दै त थियो। अनि म एक्लै त सुत्छु के हुन्छ भने, म त डर लाग्छ त भन्दै थियो। यत्रो घरमा एउटा कुनामा कसरी सुत्नु त भन्दै थियो।
ए अनिललाई डर लाग्छ अरे सुत्नु,
डर लाग्छ अरे, अब तालामा एउटा कुनामा हुनु त एउटा हराइजान्छ के, डर लाग्छ भन्थ्यो। आएको नि छैन,
बिरामी भएर मर्नु आँट्यो भन्दै थियो।
बिमारै छु भन्थ्यो। एक रात पनि सुतेको छैन त हिँडेपछि। 2 रात आफै सुते एक्लै, 2 रात पम्फा आयो। हिजो त नआएको भए बिजोग हुने। सुँगुर खेद्दा खेद्दा आलु तोरी एउटै छैन मारेर।
अनि म एक दुई दिन घर छोड्यो भने त त्यस्तो पो हुन्छ त।
एक दुई दिन घर छोडे भनेर हुँदैन, खोर चाहिँ गातिलो बनाउनु पर्थ्यो क्या त्यो लडाकुहरू।
अँ हौ अँ, यत्रो बेर बसेकै थियो त। अब म
अस्ति तिमीहरू हुँदा नि निस्क्यो अरे त। अनि एकताल
त्यति बेला त सुँगुर उयो बेथा खोजेर पनि निस्क्यो त।
उही नि बेफाइ खोजेर निस्केको नि।
अनि त्यसो भए त केहीले पनि छेक्दैन नि त्यसलाई। अनि के को त्यो उयोले छेकेर हुन्छ?
अनि अरूको छेक छ त जम्मैको।
बाँसको खोरहरूबाट हुन्छ। हाम्रोमा सुँगुर फाप्दैन भन्ने थाहा छ नि तपाईँलाई। अरूको खोर बनाउनै पर्दैन, वरिपरि चित्राले छेकेर राख्दा पनि बसेकै छ।
आशिषको आमाको त चिल्लाइमा चित्रामा
चिल्लैमा पनि खै बसेकै छ। अनि दुईवटा बाँस तेर्साएको देख्छु, फ्रेम बनाएको बसेकै छ।
बसेको पो
अनि हाम्रो खै त्यत्रो बाँस लाउँदा अनि किन उफ्रिनु, किन भाग्नु, फाप्दैन भनेको मैले
के गर्नु। अनि
सुँगुरले त।
अब पर कतिवटा छ, एउटा ल्याइदियोस्। खोर छैन, खाली घरभित्र राख्नु किन सल्लाह न बिसल्लाह पठाइदिएको भन्छ। अब रातभरि दिउँसोभरि म बुढी मान्छे गोठाला गर्नु सक्दिनँ। आलु उदिनेर नखान्छ, बर्बाद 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 निकालेको छ यो जम्मै। अनि रातभरि गोठाला गर्नु, त्यही खेदाइ हिँड्नु कि घाँसपात गर्नु कि, घरमा इष्टमित्र आउँछ, चिया पानी दिनुपर्छ, यसो पिरा गुन्द्री धित्त दिनु पर्यो।
अनि म धरान गएपछि भरे आएर चाहिँ यो कहाँ गयो, गयो कि गएन भन्नुभयो?
अब बाइक थिएन गइस नि, अनि बाइक नभएपछि
ए गइस भन्नुभयो।
गएछ भने नि, कता गयो भने नि।
भरे फोन गर्दा के भन्नुभयो?
रिस उठ्छ नि, के भन्नु, जान्छु नभनी एकैचोटि धरान पुगेर फोन गर्दा
के को रिस उठ्छ? मैले यहाँनिर जान्छु भन्नुलाई त्यत्रो खोज्दा चाहिँ हुनुहुन्थेन। अनि बेलुकै भनेको थिएँ त भोलि जाने भनेर, अनि हतार जानुपर्छ डोको बोकेर घाँसतिर।
अनि तँलाई 9 बजीसम्म को पर्खिन्छ?
9 बजी त म फिदिमबाट हिँडेको पो त, के को म 7-8 बजे उठेको थिएँ।
म त्यतिखेर जहाँ रक्सी उत्तारीवरी हिँड्छु, यत्रो घर सोर सार सुँगुर वस्तु गरेर,
अम्मै हो खतरा दिनु हो या अब चाहिँ।
अनि कसले गर्दैछ? तेरो बुढी आएर त गर्दै छैन त, कसले गर्दैछ?
तपाईँ पनि बुढी नै त भर्खरको हो र।
बुढी र त गर्छु त।
अन्त गल्नु पनि भयो बोल्दा बोल्दै।
छु अब कहाँ घाँसमा जानु, जम्मै चिल्लाइसके।
अनि अब हिटलर दाईको बिहेमा जाने कि नजाने तपाईँ?
बोलायो भने जानुपर्छ नि एक रात एकछिन।
एक रात त मुख मात्रै नि, गएपछि एक हप्ता चाहिँ।
अब
तपाईँ मलाई पो एक हप्ता हराइस भन्नुहुन्छ, तपाईँ पनि गएपछि एक हप्ता हराउनुहुन्छ।
एक हप्ता बस्ती बस्की होइन,
म 4 दिन गयो एक हप्ता,
5 दिन गइस, 5 दिन, 5 दिन। अनि हेर त, 2 रात एक्लै सुते, 2 रात पम्फा आयो गन्तलु होइन नि, 5 रात 5 दिन नि।
4 रात। अहिले एक दिन त जानै लाग्छ, एक दिन त आउनै लाग्छ। अनि एक दिन त्यहाँको काम थियो, अनि एक दिन धरानको झरेमा, अनि 2 दिन त भयो नि, 4 दिन त भयो नि।
5 दिनमा आइस भन्छु, 5 दिन कि 6 दिन।
अहिले हुँदा हुँदै 7 पनि पुऱ्याउनु
हिटरको बे भयो भने डेडी मात्रै जान्छ होला हौ। म त हेर बिमार भएर धरान झापादेखि आएर भात नखाएको, हिजो मसिनो चामलको यति खले पकाएको बिहान उ त्यसै छ।
किन त्यसै राख्यो
होइन, अन्न भन्ने केही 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 मन पर्दैन, केले बाँचेको भन्नु। ऊ त्यो आलु एक दुई हातमा ल्याउँदै चियासित पोली खायो त्यति। अन्न भन्ने केही मन पर्दैन, रोटी सोटी यस्तो चिउरा बिस्कुट केही पो त। के भयो, के बिमार लाग्यो।
अब बुढी भएको
बुढी हुँदा नि खले सले त रुच्छ नि हौ त्यसो त।
रुच्नु छोडेको नि अब। त्यही भएर उमेरमा खानु मन लागेको बेला जति खानु छ त्यति बेलै खाने हो, पछि पछि रुच्दैन भन्ने थियो।
खलेहरू
मैले के के खाँदाखेरि बढी खान्छस् भन्नुहुन्छ नि, हो यस्तो हुन्छ। पछि बुढो भयो
तैँले कहाँ खाने कुरो खान्छस् अनि?
के चाहिँ खान्छु नखाने कुरो
खालि रेल बोलहरू, चटपटेहरू, रेल बोलहरू बोरा बोरा खान्छस्।
रेल अनि तिनीहरू पनि बुढो भएपछि रुच्दैन नि,
एक महिनामा एक बोरा रेल बोल खान्छस्। अनि
अनि तिनीहरू पनि हुँदैन। अनि
त्यो खाने होइन अरे,
के गर्नु अनि किन बनाएको अरे त्यो?
पबितो खाने होइन। तैँले दिनमा त्यो भेटे 15वटा भानी खान्छस्।
अनि खानु बनाएको खानु त पर्छ।
अनि त्यो चटपटेहरू हरेक लाउँछस्, त्यो खाने होइन बढी भन्दा सुन्दरमा।
लु हौ, त्यसो भए म पनि ढिलो भए जान्छु अब।
भरे चाहिँ अस्तिको दिन अफिस जाँदा जेठा मेरो त त्यो माथि ब्याङ्कमा नि निस्किएर पर त्यो उमा
हरायो भन्नु न। अब म कहाँ ब्याङ्कमा निस्किन भ्याउँछु अब हिँडेको मान्छे चाहिँ। अब भोलितिर भ्याएको बेला जानु।
कुन ऊ मेरो प्रमाणपत्र हराएछ। 25 ताल नागरिकता निकाल्नु पर्यो, 25 ताल। फेरि डेडीले खसाङ खुसुङ निकाल्छ, कहाँ त देख फिदिनमै हरायो, त्यो दुई ठाउँमा हरायो।
फिदिममै हराएको? ए त्यसो भए त अनि
ऊ कहाँ त देख्दै थिए, माझमा सुन जस्तो ल्याङ टाँसेको, कहाँ त देख्दै थिएँ।
त्यो पर जानुपर्ने ठानामा त्यहाँ अनि माथि ब्याङ्कमा त्यति दुई ठाउँमा हराएको छ। अनि वारमा आएर हेर्दा त छैन,
छैन।
छैन नि।
ल ल म भरैतिर आउँछ नि, खोज्नुपर्छ। चस हानिदियो।
ल
ल चस, ल ल बाई बाई, शुभयात्रा मलाई।
ल अलिक छिटो जानु, साह्रो राति नआउनु नि। अति नै राति भयो भने बरु जहाँ राति हुन्छ त्यहीँ सुत्नु,
यहाँ घरमा चाहिँ अनि त्यहाँबाट फेरि हुन्छ कामहरू सबै, सुत्ने मात्रै काम छ यहाँ घरमा।
बरु एक्लै सुत्छु। खै अरू पनि घाँसपात गर्दै नाच्न।
ल ल राखेँ मैले, घाँसपात गर्दिनँ म। या तपाईँ राति एक्लै सुत्ने मात्रै काम छैन नि त, अरू पनि काम छ। ल राखेँ मैले, बाई बाई,
ल ल बाई बाई बाई, शुभ यात्रा।
शुभयात्रा मलाई।
ल।